भारतसँग जुन खुला सिमाना छ, त्यो खुला सिमानाको व्यवस्थापन नभएसम्म हाम्रो जस्तो सानो अर्थतन्त्र उनीहरूको तुलनामा हाम्रोभन्दा भारतीय अर्थतन्त्र 80 गुणा चाहिँ ठुलो छ। 80 गुणा ठुलो अर्थतन्त्रसँग चाहिँ खुला सिमाना छोड्दाखेरि त स्वतः उताको पोखरीको पानीले कुवा डुबे जस्तो उताको ठुलो अर्थतन्त्रले हाम्रो सानो अर्थतन्त्रलाई थिच्छ। खालि एकले अर्कालाई आरोप लगाउने र म चाहिँ राष्ट्रवादी हुँ भनेर बाहिर चाहिँ छाती पिट्ने अनि दिल्ली गएर चाहिँ लम्बसार पर्ने जुन प्रवृत्ति छ, सबभन्दा खराब प्रवृत्ति यही भयो भने राम्रो कुटनीति सञ्चालन गरेर त्यसैको निम्ति मैले जुन इपिजी प्रबुद्ध व्यक्तिको समूह बनाएर दुवै पक्षलाई राखेर छलफल गरेर यसलाई हल गरौँ भनेको थिएँ, त्यसलाई किन अगाडि नबढाएको, त्यसबारे किन बोल्दैन कोही पनि? मेरो गम्भीर आपत्ति चाहिँ त्यहाँ हाम्रो मिडिया पनि यो विषयमा किन बोल्दैन, त्यो त बोल्नुपर्छ तपाईँहरू भन्ने मेरो आग्रह।
नेपाल चलाउने साँचो चाहिँ अन्तै कतै रहेछ भनेर यहाँले भन्नुभएको थियो, त्यो साँचो कहाँ रहेछ? यहाँ के
यता सुन्नुहोस्, म यता सुन्नु साथी हो, तपाईँ पत्रकारहरूसँग तपाईँहरूमाथि मेरो गम्भीर आरोप छ, तपाईँहरूले गहिराइमा गएर छानबिन गर्नुहोस्। तपाईँले कहाँ कहिले भनेको छ? कहिले पनि भनेको छैन। एउटा पत्रिकाले लेखिदियो भने, कान्तिपुर भन्ने एउटा पत्रिकाको पत्रकारले बनाएर लेखिदियो, त्यसैलाई तपाईँहरू बारम्बार कोट गरिराख्नु भएको छ। बाबुराम भट्टले कहाँ भनेर देखाउनुहोस् त, कुनै एभिडेन्स छ?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457, देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस.कमको साप्ताहिक कार्यक्रम परराष्ट्र मामिलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। परराष्ट्र मामिलाका विविध आयामहरूको चर्चा गरिने यस कार्यक्रममा आज एकजना विशेष व्यक्तित्वसँगको बसाइमा छौँ हामी, डाक्टर बाबुराम भट्टराई, जसले नेपालको प्रधानमन्त्रीको भूमिका निभाइसक्नुभएका महत्त्वपूर्ण व्यक्तिलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम परराष्ट्र मामिलामा।
धन्यवाद।
अहिलेको अलिकति समसामयिक राजनीति मैले यहाँलाई चर्चा गर्न चाहेँ। अहिलेको यो युवा पुस्ता एउटा विकल्प चाहन्छ। काठमाडौँमा विशेषतः केन्द्रित एउटा राजनीति, त्यो स्वतन्त्र राजनीतिको जुन उभार आयो, यो खालको राजनैतिक नयाँ माहौललाई कसरी विश्लेषण गरिराख्नु भएको छ?
यो अहिले मात्रै होइन, सधैँ हुन्छ। पुरानो राणाको शासनको विकल्पमा भने टङ्कप्रसादहरूले विद्रोह सुरु गरे, यसलाई पूर्णता दिने र बीपी कोइरालाले पुष्पलालहरूले 7 सालतिर गरे। अनि त्यसको फेरि अझ पञ्चायत आयो, त्यसको विकल्प भने 46 सालमा फेरि काङ्ग्रेस एमालेहरू अगाडि आए, यो अपूर्ण भयो भनेर सङ्घीय लोकतन्त्र चाहिएको विकल्प चाहिन्छ भनेर हामीले 62, 63 र 10 वर्ष जनयुद्ध गऱ्यौँ। र अहिले यो राजनीतिक परिवर्तनपछि आर्थिक विकासको सुशासनको मुद्दा जुन मुख्य बनेको छ, यसलाई केन्द्रित भएर फेरि राजनीतिको पुनर्गठन गर्नु पर्यो भने हो। त्यसैले यसलाई चाहिँ हामीले विकल्पका निरन्तरताको कडीको रूपमा लिनुपर्छ। तर अहिले जुन स्वतन्त्र भन्दाखेरि फेरि स्वतन्त्र विकल्प हुन सक्दैन, किनकि लोकतन्त्रमा प्रतिस्पर्धात्मक बहुदलीय जुन राजनीति हुन्छ त्यसमा दलमा आबद्ध नभएसम्म, एजेन्डा केन्द्रित नभएसम्म, एउटा व्यक्ति केन्द्रित र एउटा मात्रै मुद्दा केन्द्रित राजनीति गर्न थाल्यौँ भने त्यसले फेरि हिजोको पञ्चायत दलविहीन व्यवस्थातिर फर्काउने खतरा हुन्छ। त्यसैले विकल्प खोज्नु राम्रो हो, तर विकल्प फेरि पुरानोभन्दा राम्रो अग्रगामी विकल्प खोज्ने हो।
अहिले जस्तो काठमाडौँका मेयरको चर्चा निकै छ, लोकप्रिय पनि भइरहेका छन्, उनका विषयमा तपाईँलाई केही भन्नु छ?
होइन, त्यो स्थानीय तहलाई त हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरेका छौँ होइन। म पनि संविधान निर्माताको एउटा प्रमुख भूमिका खेलेको व्यक्ति भएको हुनाले त्यो हामीलाई राम्रो भएको छ। त्यसले गर्दा प्रत्यक्ष निर्वाचित जुन कार्यकारी हुन्छ उसले स्वतः नै अलि साधन स्रोत अधिकार पनि बढी प्राप्त गर्छ, त्यसले चाहिँ केही चाहिँ डेलिभर गर्न सक्छ। तर हामीले त्यस्तै नै प्रत्यक्ष निर्वाचित प्रदेशमा पनि केन्द्रमा पनि हुनुपर्छ भन्ने मेरो निरन्तर जोड थियो संविधान सभामा, तर त्यो पुरानो शक्तिहरूले मानेनन् र हामीले पुर्याउन सकेनौँ। त्यसले गर्दा केन्द्र र प्रदेशमा चाहिँ यो अस्थिरता कायमै रह्यो, खास काम गरेर यिनीहरूले सकेनन्। तर स्थानीय तहमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भएको हुनाले उसले चाहिँ सानो क्षेत्रभित्र केही काम गरेर देखाउन सक्छ। त्यो कारणले गर्दा स्थानीय तहका केही चाहने मेयरहरू चाहिँ अलिक पपुलर बनेका हुन्। तर त्यसैलाई मोडेल बनाएर देशैमा मोडेल बनाउने हो भने चाहिँ हामी फेरि प्रत्यक्ष निर्वाचित कार्यकारीतिर केन्द्रमा पनि जानुपर्छ।
काठमाडौँका विकासका मोडलहरू यहाँले अघि सार्नु भएको थियो। बालेनले त्यही कुरालाई पछ्याइरहेको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? जस्तो खोला कोरिडोरको अवधारणा यहाँले ल्याउनु भएको छ।
होइन, उहाँहरू कहिले अब कसरी आउनुहुन्छ सेटमा बुझ्नुपर्छ। हामीले कुनै पनि चिजलाई चाहिँ समग्र र अंश, होल र पार्टको अन्तर सम्बन्धमा हेर्नुपर्छ। अंश अंश मात्रै हेरेर मात्रै मूल्याङ्कन गरियो भने सही मूल्याङ्कन हुन सक्दैन। त्यसले काठमाडौँ उपत्यका त म आफै सहरी विकास योजनाको विद्यार्थी हुनुको नाताले मैले नै त्यति बेला एकीकृत ढङ्गले विकास गर्नुपर्छ भनेर काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने मैले गठन गरेको हो। जति त्यति बेला राज्य सङ्घीयतामा गइसकेको थिएन।
हो।
सङ्घीयतामा गइसकेपछि फेरि नयाँ ढङ्गको ऐन बनाएर त्यसलाई क्रियाशील बनाएर काठमाडौँ उपत्यकाभित्रका जुन सहरहरू छन् त्यसलाई चाहिँ जस्तै क्यापिटल रिजन भनेर पनि गरिन्छ, जस्तै दिल्ली क्यापिटल रिजन भनेर अन्यत्र पनि ठुल्ठुला सहरहरूमा चाहिँ एउटै सहर होइन कि आसपासका सहरलाई समेत जोडेर एकीकृत विकास गर्ने त्यो दिशातिर हामी जानु पर्थ्यो। तर चाहिँ अब हामीले चाहिँ त्यो ढङ्गले जान नसक्दा सहरहरूले आफ्नो ढङ्गले जुन गरिरहेका छन्, अब व्यक्ति व्यक्ति रूपमा गरेका सकारात्मक काम त ठिकै छ, तर एकीकृत ढङ्गले नगएसम्म फेरि काठमाडौँ उपत्यकाको जुन राजधानी क्षेत्र छ, जसरी यो कङ्क्रिट जङ्गलमा परिणत हुँदै गइरहेको छ, नदी नालाहरू पुरै ढलमा परिणत हुँदै गइरहेका छन्, त्यसलाई एक्लै एक्लै एउटा सहर मात्रै गरेर चाहिँ यसलाई पुरा गर्न गाह्रो हुन्छ।
अर्को विषय, जस्तो यहाँहरूले एउटा राजनीतिक योगदान, एउटा सङ्घर्षको समय व्यतीत गर्नुभयो, जिन्दगी नै सङ्घर्ष राजनीतिमा व्यतीत गरेर आउनुभएको छ, त्यो फुत्त काहीँ ग्रहबाट आए जस्तो नयाँ पार्टीहरू स्थापित हुँदाखेरि यहाँलाई कस्तो यो अहिलेको जुन जनताले छानेको अवस्था अथवा यहाँहरूले जुन गरेको सङ्घर्षको मूल्याङ्कन नभएको जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? नयाँ पार्टीहरू फुत्त कतैबाट आएर स्थापित भएका छन्, यहाँहरू जस्तो स्थापित मान्छेहरू विस्थापित भए जस्तो देखिएको छ। यस विषयमा यहाँको के धारणा छ?
त्यस्तो होइन, यो त हेर्नुहोस् के भन्छन् भनेदेखि एउटा न्युटनको प्रसिद्ध एउटा भनाइ छ, I can see farther because I stand on the shoulder of giants. मैले अलिक परसम्म देखेको भनेको महामानवहरूको कानमा चढेर हो भन्छन्। त्यसैले कुनै पनि चिज शून्यबाट हुँदैन, विगतको उपलब्धिमा टेकेर विगत अनुभवबाट सिकेर नै अगाडि जाने हो। त्यही क्रममा नै मैले संविधान सभाबाट संविधान जारी भएपछि अब नयाँ एजेन्डामा आधारित अर्थात् विकास र समृद्धि सुशासनको एजेन्डा आधारित नयाँ वैकल्पिक शक्ति चाहिन्छ भनेर बिउ त मैले रोपे हो। त्यही क्रममा नै हामी नै अगाडि बढिरहेका छौँ र त्यही बिउका चाहिँ विभिन्न रुखहरू चाहिँ अहिले उम्रिएको हो र यीमध्ये चाहिँ अब कुन चाहिँ सही विकल्प भएर आउँछ केही समयपछि देखा पर्छ, अहिले नै भनिहाल्न चाहिँ हतार हुन्छ।
यहाँले सुरु गर्नुभएको नयाँ शक्ति पार्टी, त्यसपछि हाम्रो रविन्द्र मिश्रज्यूहरू आउनुभयो, त्यसपछि अहिले लामिछानेज्यूहरू आउनु भएको छ, त्यही क्रम हो यो।
अझै पार्टी नभने यो अभियान भन्नुहोस् कि मुभमेन्ट त वैकल्पिक राजनीति अभियान, नयाँ शक्ति अभियान भन्ने गरेको छु मैले। सुरुमा त्यसरी नै आउँछ। 7 सालतिर नि त पार्टीहरू भएर त भर्खर जन्मिएको थिए, काङ्ग्रेस कम्युनिस्ट त्यो दुईवटा चाहिँ पछि स्थापित हुनु पुग्यो भने थुप्रै पार्टी स्थापित भएका थिए भने अहिले चाहिँ पहिलो चरणको लोकतन्त्र पछि अब दोस्रो चरणको लोकतन्त्रको निम्ति जुन अहिले प्रयत्न भइरहेको छ, केही वर्षपछि कुन चाहिँ सच्चा अग्रगामी देशको समग्र समस्यालाई हल गर्ने विकल्प हो भन्ने कुरो पछि देखिन्छ। अहिले यी विभिन्न प्रयोगहरू भएर हामी पनि त्यो प्रयोगमा छौँ र वैचारिक ढङ्गले अरूको तुलनामा हामी बढी स्पष्ट छौँ भन्ने चाहिँ लाग्छ। किनकि नेपालको जटिल भूराजनीति, देशभित्रको चाहिँ विविधतायुक्त अवस्था, आर्थिक सामाजिक पछौटेपन, यो सबैको समग्र हल गर्नको निम्ति स्वाधीनता, सुशासन, सङ्घीयता, समृद्धि, समाजवाद यी अवयव सहितको चाहिँ वैकल्पिक शक्ति चाहिन्छ। एउटा मात्रै एजेन्डा उठाउँदाखेरि चाहिँ क्षणिक लाभ त हुनसक्छ तर समग्र समस्या हल हुँदैन भनेर हामी त्यो बहस चलाइराखेका छौँ र केही समयपछि यो प्रश्न हुँदै जान्छ।
धन्यवाद डाक्टर साहब। मैले कूटनीतिक विषयमा चर्चा फोकस गर्न चाहेँ, यो समसामयिक विषय थियो। यहाँले 2058 सालको एउटा लेख कान्तिपुरमा निकै थियो, हामी त्यसबाट प्रभावित भएका थियौँ। त्यो बेलामा दरबार हत्याकाण्ड भएको थियो। यहाँले त्यहाँ चर्चा गर्नुभएको छ नेपाललाई चाहिँ भुटानीकरण गर्दै सिक्किमीकरण गर्ने एउटा ग्रान्ड डिजाइन हो भनेर त्यो लेखमा लेखिएको थियो। त्यो हामी अब सिक्किमीकरणको डिजाइनिङतिर हो के लाग्छ?
होइन,
यहाँले त्यो बेलामा जुन जनयुद्धको एउटा अवस्था थियो त्यो बेलामा यहाँले लेख्नुभएको आर्टिकल थियो। मैले अलिकति त्यो वैदेशिक हस्तक्षेप कस्तो छ र हामी सिक्किमीकरणको यात्रामा हो?
मैले बुझेँ। अनि कसरी बुझ्नुपर्छ, जति बेलादेखि राष्ट्रिय राज्यहरू बने, स्टेट नेसन अथवा नेसन स्टेटहरू बने, त्यति बेलादेखि देशहरू देशबिचको चाहिँ अन्तर्सम्बन्ध धेरै महत्त्वपूर्ण हुन्छ। खास गरी सानो र ठुलो चुम्बकले नि त एकअर्कालाई तान्छ, ठुलो चुम्बकले सानो चुम्बकलाई तान्ने प्रभाव जमाउने बढी खतरा हुन्छ। त्यो त भौतिक जगतको पनि नियम हो।
हो।
फेरि अर्थतन्त्रमा राजनीतिमा पनि जो चाहिँ अलिकति बलियो हुन्छ त्यसले सानोलाई चाहिँ आफूतिर खाने निल्ने प्रयत्न गरिहाल्छ। यो चाहिँ एउटा स्वाभाविकै परिणाम हो। 19औँ शताब्दीमा पनि मोन्रो डक्ट्रिन भन्ने गरिन्छ, अमेरिका राष्ट्रपति मोन्रोले ल्याएको आफ्नो बलियोको चाहिँ प्रभाव क्षेत्रमा अरू आउनु पाउँदैनौ भनेर उनले चाहिँ आफ्नो प्रभाव क्षेत्रको सिद्धान्त चाहिँ अगाडि चाहिँ सारेका थिए। त्यसरी नै अब हामी नेपाल मध्यम स्तरको देश हो नेपाल समग्र हेर्दाखेरि चाहिँ, तर छिमेकको चाहिँ ठुलो चीन र भारतको बिचमा हामी परेको हुनाले चाहिँ आफूले सानो भनेर चाहिँ हामी ठान्छौँ। त्यसले गर्दाखेरि चाहिँ यी ठुला शक्तिहरूको चाहिँ चाप हामीलाई बढी छ र खास गरी यो भौगोलिक ढङ्गले पनि दक्षिणपट्टि चाहिँ हामी ढल्किएको हिमालको पानी ढलोमा हामी बनेको हुनाले भारतीय प्रभाव पहिलेदेखि नै खास गरी अङ्ग्रेजहरूको जुन उपनिवेश बन्यो त्यति बेलादेखि नै नेपालमाथिको त्यो प्रभुत्व चाहिँ छ र भारतीय राज्यले चाहिँ नेपाललाई आफ्नो प्रभाव क्षेत्रभित्र चाहिँ राख्ने कोसिस गर्छ। लुकाएकै छैन, थुप्रै दस्तावेजहरू छन्, थुप्रै किताबहरू छन्। त्यसले गर्दाखेरि यो हिमाली क्षेत्रमा बनेका जुन साना साना राज्यहरू हुन् त्योप्रति चाहिँ भारतीय सत्ताले चाहिँ जहिले पनि आफ्नो प्रभाव क्षेत्र भन्ने ठान्छ र त्यसलाई सकेसम्म भ्याएसम्म चाहिँ आफूमा गाभौँ मिसाउँ, प्रभाव भौतिक ढङ्गले अथवा भौगोलिक ढङ्गले नै मिसाउन सकिएन भने पनि राजनीतिक, आर्थिक र अन्य ढङ्गले आफ्नो प्रभावमा राखौँ भन्ने उसले प्रयत्न गर्छ।
रणनैतिक
त्यो निरन्तर हुँदै आएको छ। खास गरी सुगौली सन्धि, त्यसपछि 1923 को सन्धि र 1950 को सन्धिले चाहिँ नेपाल चाहिँ भारतसँगको एउटा असमान सम्बन्धमा बाँधेको छ। त्यही कुरालाई चाहिँ हामीले निरन्तर उठाएका छौँ र जनयुद्ध सुरु गर्दाखेरि पनि जुन मैले नै ड्राफ्ट गरेर 40 सूत्रे माग उठाएको थिएँ, त्यहाँ नै 1950 लगायतका सन्धिहरू चाहिँ खारेज गरेर नयाँ सन्धि गरिनुपर्छ भनिएको छ। र पछि म प्रधानमन्त्री हुँदाखेरि मैले नै त्यसलाई बदल्नको निम्ति चाहिँ प्रबुद्ध व्यक्तिको समूह बनाएर त्यसमार्फत यी सन्धिहरू बदल्नुपर्छ भन्ने मैले सुरुवात गरेको थिएँ। तिनै कुरालाई हामीले समग्रतामा प्रस्तुत गरिएको हो र त्यो लेख जुन चर्चा गर्नु हो त्यो पनि त्यसको चाहिँ एउटा कडी हुनसक्छ भनेर हामीले त्यति बेला उठाएको हो। त्यसैले यसलाई हामीले समग्रमा नै हामी हेरौँ, अंश अंशका कुराहरू त फेरि छुट्टै छलफल गर्न सकिन्छ।
हामी त्यो सिक्किमीकरणको डिजाइनमा यहाँले केलाई इङ्गित गर्न खोज्नु भएको थियो? त्यो राज संस्था या भारतीय हस्तक्षेप, राज संस्थाको अन्त्य हुनु चाहिँ हामी सिक्किमीकरणको बाटोमा जाने भनेर भन्नुभएको थियो?
त्यो गलत, त्यो अर्थमा भन्नु खोजेको होइन। राजतन्त्रले चलाउँछ देश बचाउँछ भन्ने त पुरानो कुरा भयो। त्यो सामन्ती युगमा जति लोकतन्त्र अवधारणा थिएन, जनताले आफ्नो शासन सत्ता आफै चलाउन सक्षम बनिसकेको थिएन, त्यसले राजा महाराजाहरूले चाहिँ आफ्नो चाहिँ वीरता जस्तो ठानेर देश चलाउँथे। त्यो पुरानो युगको कुरा। तर अहिले त हामी लोकतन्त्रको युगमा छौँ, जनताले छानिएका प्रतिनिधिले आफ्नो देशको शासन सत्ता चलाउँछन्। त्यसैले हाम्रो देशको राष्ट्रियता रक्षा गर्ने भनेको जनताले हो। त्यसैले राजा नहुँदाखेरि देश बन्दैन भन्ने अर्थमा होइन कि नेपालको जुन जटिल भूराजनीति छ त्यसभित्र पनि भारतीय जुन एउटा प्रभाव छ त्यसले लाई हामी ठिक ढङ्गले बेलैमा बुझेर व्यवस्थापन गरेनौँ, हामी नेपाली एक भएर आफ्नो शासन आफै चलाएनौँ भने चाहिँ यस्ता राजा महाराजहरूको मात्रै हातमा रहँदाखेरि चाहिँ देश नै सुरक्षित हुँदैन। र त्यो दरबार हत्याकाण्डमा पनि त्यो राजाहरूको पनि आफ्नो स्वार्थमा उनीहरूले कहिले दिल्लीलाई रिझाउने, कहिले अर्कोलाई रिझाउने गर्न खोज्दाखेरि चाहिँ उनीहरूको जुन वंशनाश चाहिँ हुन पुग्यो। तर हामीले चाहिँ त्यसरी यसलाई रिझाउने र खुसाउने भन्दा पनि समग्र देशको राष्ट्रिय हितलाई केन्द्रमा राखेर देशलाई एकताबद्ध गर्ने र राष्ट्रिय स्वाधीनताको रक्षा गर्नेतिर जानुपर्छ। त्यो गर्न सकिएन भने जसले हामीले हेर्दा हेर्दै सिक्किम विलय भएर गयो, भुटान चाहिँ मा पनि भारतको प्रत्यक्ष प्रभुत्व चाहिँ बाँकी छ। हाम्रो पनि 50 लगायतको सन्धिलाई कायमै राख्ने हो भने हामीले ठिक ढङ्गले चाहिँ देशभित्र चाहिँ आफूलाई बलियो बनाउन नसक्दा, मुख्यतः आर्थिक रूपमा आत्मनिर्भर बनाउन नसक्दा चाहिँ हाम्रो राष्ट्रियतामा पनि खतरा हुनसक्छ भन्ने सन्दर्भमा त्यो कुरा उठाइएको हो। र जबसम्म मेरो त अहिले पनि जोड के छ भने हाम्रो राजनीतिक नेतृत्व जुन छन् अहिले पुराना पार्टीहरू, यिनीहरू यसमा ध्यान दिँदैनन्। बाह्य सम्बन्धलाई उनीहरूले आफ्नो कुर्सीको रक्षाको अर्थमा मात्रै कहिलेकाहीँ यस्तो चाहिँ चर्को कुरा गरेर राष्ट्रवादी जस्तो देखिने, तर कुर्सीको रक्षाको निम्ति फेरि लम्पसार परेर चाहिँ राष्ट्रिय हित तिलाञ्जली दिने जुन परम्परा छ, जो राणाहरूको पालादेखि थियो, अहिले पनि त्यो हुनु चाहिँ दुर्भाग्य छ। त्यसैले त्यसो गर्ने होइन, राष्ट्रिय हितलाई केन्द्रमा राखेर पुरानो सन्धि सम्झौतालाई चाहिँ हामीले अन्त्य गरेर सबैसँग चाहिँ एउटा मित्रवत सम्बन्ध राख्नुपर्छ। मुख्य रूपमा भारत, चीन, अमेरिका यी तिनवटा जुन शक्ति हाम्रो निम्ति महत्त्वपूर्ण छन् भन्ने मेरो चाहिँ भनाइ।
अनि राज संस्थाकै कुरा गर्दाखेरि यहाँले कम्बोडियन मोडलमा पनि हामी राज्य व्यवस्था सञ्चालन गर्न सक्छौँ पनि यहाँले भन्नुभएको थियो नि त।
अहिले त्यो त नजाउँ, त्यो पुरानो कुरा भइसक्यो। तिनीहरू राजतन्त्र गइसक्यो, मरेको राजतन्त्र, त्यो लासलाई किन कोट्याइराख्ने, किन त्यो गनाएर चाहिँ गाडिसकेको चाहिँ किन उक्काउनु, त्यो त नजाउँ, त्यो त पुरानो सन्दर्भको कुरा हो। होइन, राजा महाराजाहरूले पनि कहिलेकाहीँ त्यस्तो बेलामा साथ दिएका छन् भन्ने अर्थमा त्यो त गरेन नि। यहाँ त यहाँका राजाहरू त आफ्नै कुबुद्धिले गर्दा आफ्नै काटमार गरेर एउटा वंशनाश गरे, दोस्रो चाहिँ वैदेशिक शक्तिको चाकडी दलाली गरेर अब आफूलाई फेरि फर्कने प्रयत्न जुन गरिरहेका छन्, अहिले पनि त्यो देखिरहेको छ, देख्नु भएको छैन।
हो,
अब धर्मको आडमा अनेक आडमा चाहिँ शक्ति केन्द्र राखिरहेका छन्, फेरि त्यसमा हामी लाग्नु हुँदैन। राष्ट्रियता भनेको चाहिँ जनताले नै रक्षा गर्ने विषय हो। त्यो नेपाल जस्तो बहुजातीय बहुभाषी विविधतायुक्त मुलुकमा सबै जाति क्षेत्र समुदायका जनता एकताबद्ध भएर नै हामीले राष्ट्रियताको जगेर्ना गर्न सकिन्छ र कुनै महापुरुष अथवा कुनै राजा महाराजालाई खोज्न थाल्यौँ भने अहिलेको युगमा काम गर्दैन।
यहाँ प्रधानमन्त्री भएको अवस्थामा यहाँले एउटा कुरो भन्नुभएको थियो, जस्तो नेपाल चलाउने साँचो चाहिँ अन्तै कतै रहेछ भनेर यहाँले भन्नुभएको थियो। त्यो साँचो कहाँ रहेछ? यहाँ के
यता सुन्नुहोस्, म यता सुन्नु साथी हो, तपाईँ पत्रकारहरू छन्, म तपाईँहरूमाथि मेरो गम्भीर आरोप छ, तपाईँहरूले गहिराइमा गएर छानबिन गर्नुहोस्। तपाईँले कहाँ कहिले भनेको छ? कहिले पनि भनेको छैन। एउटा पत्रिकाले लेखिदियो भने, कान्तिपुर भन्ने एउटा पत्रिकाको पत्रकारले बनाएर लेखिदियो, त्यसैलाई तपाईँहरू बारम्बार कोट गरिराख्नु भएको छ। बाबुराम भट्टले कहाँ भनेर देखाउनुहोस् त, कुनै एभिडेन्स छ? प्रधानमन्त्रीसँग बोलेको त सबै रेकर्ड हुन्छ, त्यो होइन सत्य हुँदै होइन, मैले कहिल्यै बोलेको छैन, त्यो कहिल्यै सत्य होइन।
त्यो यो सत्य होइन।
त्यो कान्तिपुरको एउटा छुस्के पत्रकारले लेख्यो, त्यसैले मान्छे दोहोऱ्याइरहेको छ। बाबुराम भट्टराई त्यस्तो हावादारी कुरा कहिले पनि गर्दैन, विज्ञानको विद्यार्थी हो, तथ्यमा आधारित उसले बोल्छ। त्यो कुरा मैले कहीँ बोलेकै छैन, छ भने गरेर देखाउनुहोस्, तपाईँलाई चुनौती हो। यही तपाईँ कार्यक्रम मार्फत यसलाई अन्त्य गरिदिनु होला भन्ने मेरो आग्रह छ।
हजुर, धन्यवाद। मैले अब अलिकति यो हाम्रो कूटनीतिक विषय, हाम्रो परराष्ट्र नीति सम्बन्धी विषयमा चर्चा गर्न चाहेँ। नेपालले अवलम्बन गरेको जुन विदेश नीतिहरू छन्, यसमा के कमी कमजोरीहरू यहाँले पाउनुभयो? एज अ प्रधानमन्त्री एउटा बागडोर सम्हालिसक्नु भएको व्यक्ति हुनुहुन्छ यहाँ, के के कमी छन् हाम्रो परराष्ट्र नीतिमा, हाम्रो विदेश नीतिमा हामीले के के सुधार गर्नु पर्ला?
हामीले के बुझ्नुपर्छ भने परराष्ट्र नीति भनेको आन्तरिक राष्ट्रिय नीतिकै एउटा निरन्तरता हो भनिन्छ। Foreign policy is a extension of internal policy भन्ने गरिन्छ। त्यसैले आन्तरिक राष्ट्रिय राजनीति र बाह्य परराष्ट्र नीतिमा अन्तर्सम्बन्धित हुन्छन्। हिजो सामन्तवादी युग, राजा महाराजाहरूको युगमा चाहिँ उनीहरूले आफ्नो चाहिँ एउटा श्रीपेच र राजगद्दीको रक्षाको निम्ति भूगोलको माया त उनीहरूले गर्थे, तर जनताको सुख समृद्धि विकास भन्नेमा उनीहरूले ध्यान दिँदैनथे। त्यसैले विदेशी शक्ति केन्द्रलाई रिझाएर आफ्नो गद्दी सुरक्षित राख्ने मात्रै त्यस्तो नीति उनीहरूले लिन्थे। त्यसो भएर पृथ्वीनारायण शाहको पालादेखि नै एउटा भाष्य नेपालले के निर्माण गरियो भने नेपाल भनेको दुई ढुङ्गा बिचको चाहिँ तरुल हो, त्यसले हामी चेपिएर थिचिएर बस्नुपर्छ, त्योभन्दा बढी तन्किन खोज्यौँ भनेदेखि चाहिँ हामी सक्दैनौँ भन्ने खालको एउटा नकारात्मक खालको जुन बिम्ब थियो त्यसलाई बदल्नुपर्छ भनेर मैले नै अब दुई ढुङ्गा बिचको तरुल होइन नेपाल, अब त दुईवटा ठुला आर्थिक शक्ति भारत र चीन जुन उदय भएका छन् ती दुईटाको बिचमा चाहिँ एउटा गतिशील चाहिँ एउटा सेतु पुलको रूपमा चाहिँ काम गर्ने ढङ्गले हामी जानुपर्छ। अब चेपिएर बस्ने होइन, हामी सबैसँग सम्बन्ध विस्तार गरेर नेपालको चाहिँ अन्तर्राष्ट्रिय छवि आर्थिक विकास सम्बन्धी ल्याउनुपर्छ भन्ने भाष्य मैले नै जनयुद्ध कालदेखि नै सुरु गरेँ र पछि पनि मैले यो कुरा भन्ने आएको छु। अब झन् पछिल्लो दिनमा त अब हिजो त विभिन्न साम्राज्यहरूको बिचमा थियो, एकापट्टि चिनिया साम्राज्य थियो, उतापट्टि ब्रिटिस साम्राज्य थियो, तर अब त्यो साम्राज्यको युग त अन्त्य भएर गए र फेरि पश्चिमा शक्तिहरूको जुन दबदबा थियो पहिले त्यो पनि अन्त्य भएर अब एसियन शताब्दी भनिँदैछ। त्यसो सन्दर्भमा चाहिँ आगामी दिनमा चाहिँ अब चाहिँ चीन चाहिँ पहिलो आर्थिक शक्ति, भारत चाहिँ तेस्रो आर्थिक शक्ति, अमेरिका चाहिँ दोस्रो आर्थिक शक्ति चाहिँ बन्दैछ भनेर प्रक्षेपण गरिँदैछ। यस्तो अवस्थामा चाहिँ पहिलो र तेस्रो आर्थिक शक्तिको बिचमा हुने जुन नेपाल हो, यसलाई चाहिँ हामीले दुवैसँग चाहिँ एउटा गतिशील पुलको रूपमा चाहिँ जोडिएर हामी दुवै शक्तिहरूसँग र तेस्रो शक्ति अमेरिकासँग राम्रो सम्बन्ध राखेर अगाडि बढ्न सक्यौँ भने चाहिँ नेपालले चाहिँ आफ्नो चाहिँ राष्ट्रिय हितको रक्षा पनि गर्छ र राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ताको रक्षा पनि हुन्छ र आर्थिक विकास समृद्धि पनि आउँछ भनेर मैले चाहिँ यस्तो चाहिँ एउटा म के एउटा भन्छु भने डाइनामिक पेसिफिजमको नीति लियौँ। अब हामीले अब लड्ने भिड्ने जमाना चाहिँ अहिले छैन। अब हामीले चाहिँ आफ्नो राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति नीति बनाउने र कसैसँग पनि युद्धको नीति होइन, शान्तिको नीति लिएर भारत, चीन, अमेरिकासँग एउटा सन्तुलित सम्बन्ध राखेर जाने। त्यसो भयो भने चाहिँ नेपाल एउटा बुद्ध जन्मेको देश भन्ने बिम्ब पनि छ र नेपाललाई चाहिँ अब हामीले एक प्रकारको शान्तिको चाहिँ केन्द्र बनाएर जाँदाखेरि चाहिँ स्विजरल्यान्डले जसरी युरोपमा चाहिँ विकास गर्यो, नेपाल चाहिँ आगामी शताब्दीमा चाहिँ नयाँ चाहिँ स्विजरल्यान्डभन्दा अगाडि बढेको चाहिँ नेपाल शान्तिको केन्द्र बन्न सक्छ भन्ने मलाई लाग्छ। त्यसरी जान सक्दाखेरि चाहिँ नेपाल अगाडि बढ्छ। त्यसैको निम्ति नै म प्रधानमन्त्री छँदा केही पहलहरू मैले गरेकै हो। फेरि पनि भन्न चाहन्छु, त्यो इपिजी भन्ने अवधारणा चाहिँ मेरै हो, तर चाहिँ त्यसलाई चाहिँ पछिल्ला शासकहरूले अगाडि बढाउन सकेनन्।
होइन, रिपोर्टै तयार गरे त रिपोर्ट लिएन।
लिन त हामीले गर्न सक्नु पऱ्यो नि त, कि हामीले जारी गर्नु पऱ्यो, त्यो के गरेर भन्न सक्नु पऱ्यो, कि अर्को बनाउनु पऱ्यो, चुप लाएर बस्ने हो। भ्रमणमा जानुहुन्छ, त्यो बारे त उठाइन भन्नुहुन्छ भने किन नउठाए, उठाउनु पर्दैन। त्यो त उहाँ एकदम उहाँहरूको चाहिँ एउटा नालायकीपन भन्छु क्या। यहाँका शासकहरू, राणा शासकहरूको पालामा जे हुन्थ्यो, विदेशी शक्तिले रिझाएर कुर्सीमा बस्ने र जनताको अगाडि चाहिँ राष्ट्रवादी देखिने, तर कुर्सी जगाउन चाहिँ लम्पसार पर्ने जुन प्रवृत्ति हो, त्यसैको निरन्तरता अहिलेसम्म भएको म देख्छु। यो दुःखद छ।
यो नीति, हाम्रो नीतिहरूमा चाहिँ के कमी कमजोरीहरू होलान्? नेपालले अवलम्बन गरेको विदेश नीतिहरू छन्, यो वर्तमान नीतिहरूमा के छ परिमार्जन गर्नुपर्ने, थप्नुपर्ने अथवा घटाउनु पर्ने?
हाम्रो
जुन सन्तुलित परराष्ट्र नीतिका कुरा गरिन्छ, कहिलेकाहीँ हामी त्योभन्दा ट्र्याकमा पनि छौँ कि?
सबभन्दा पहिले त विश्वको गति कता गइरहेछ भनेर बुझ्नु पऱ्यो क्या। जियो पोलिटिक्सको जुन डाइनामिक्स हुन्छ त्यो चाहिँ निरन्तर बदलिरहेको शक्ति सन्तुलनसँग बदलिँदै जान्छ। हिजो चाहिँ चीन कमजोर थियो, भारत कमजोर थियो, त्यति बेला एउटा अवस्था थियो। अब अहिले त यी ठुला शक्तिहरूमा यो उदय भए, पश्चिमा शक्तिहरू चाहिँ अर्को केन्द्रको रूपमा छन् भने तिनको बिचमा चाहिँ अब यो चाहिँ हिमाली क्षेत्र जुन एउटा द्वन्द्वको चाहिँ केन्द्र बन्ने सम्भावना छ, त्यसको बिचमा रहेको नेपाल यसको राम्रो लाभ लिन सक्यो भने त हामी त यी विभिन्न शक्तिहरूको खेचातानीको बिचमा चाहिँ आफूले चाहिँ एउटा राम्रो सन्तुलित सम्बन्ध कायम गर्न सक्यौँ भने सबैसँग राम्रो सम्बन्ध राखेर ह्वात्त माथि जान सक्छौँ हामी। मेरो परिकल्पना त्यो सकारात्मक ढङ्गले सोध्नु त्यसरी हो।
त्यो कूटनीति, त्यो कूटनीति अवलम्बन गर्ने, तर विदेश नीति चाहिँ कस्तो विदेश नीति अवलम्बन गर्ने?
हो हो त होइन, त्यही त विदेशमा त भनिरहेको छ। यी ठुला शक्तिहरूको सन्तुलन मिलाएर हामीले सबैसँग सन्तुलित सम्बन्ध राख्नु पर्यो। पहिलो भारतसँगको जुन परम्परागत परनिर्भर सम्बन्ध छ, सुगौली सन्धि, पचासको सन्धि लगायत सन्धि, अब त्यसको चाहिँ मुख्यतः पचासको सन्धिको पुनरावलोकन गरेर नेपालको चाहिँ सार्वभौम, नेपाललाई पूर्ण रूपले सार्वभौम देश पहिले बनाएर जानु पर्यो, पहिलो काम।
अनि 1950 को सन्धिले नै तपाईँलाई दुवै देशको सार्वभौमिकता स्वीकार गरेको छ। कुनै पनि सन्धि अगाडि र पछाडि जसले दुवैको सार्वभौमिकता स्वीकार गरेको होस्,
होइन, अब सिद्धान्तमा त सबैले गरेका हुन्छन्, तर व्यवहारमा के हुन्छ भन्नुहोस् त। तपाईँ एउटा चाहिँ ठुलो सागर र एउटा उता ठुलो पोखरी, एउटा कुवा तिम्रो बराबर जोडिदिउँ भन्यो भने के हुन्छ? त्यो पोखरीको पानीले चाहिँ कुवा डुब्छ कि डुब्दैन?
अस्तित्व हराउँछ।
त्यसरी चाहिँ यो म त होइन आर्थिक रूपमा, भौगोलिक रूपमा त हामीले कसैले खान सक्दैन भन्छु मैले। अब त्यो जमाना त्यो छैन। केही सीमा सुरक्षा, सीमाका चाहिँ विवादको कुरा जुन बाँकी छन्, उता कालापानी, लिपुलेख, लिम्पियाधुरा, यता सुस्ता लगायतका कुरा, तिनलाई हामीले वार्ता संवादबाट हल गरेर जान पर्छ एउटा। र मुख्य कुरा चाहिँ भारतसँग जुन यो खुला सिमाना छ, त्यो खुला सिमानाको व्यवस्थापन नभएसम्म हाम्रो जस्तो सानो अर्थतन्त्र उनीहरूको तुलनामा हाम्रोभन्दा भारतीय अर्थतन्त्र 80 गुणा चाहिँ ठुलो छ। 80 गुणा ठुलो अर्थतन्त्र सँग चाहिँ खुला सिमाना छोड्दाखेरि त स्वतः उताको पोखरीको पानीले कुवा डुबे जस्तो उताको ठुलो अर्थतन्त्रले हाम्रो सानो अर्थतन्त्रलाई थिच्छ। यो डाइनामिक्स बुझ्नु पर्यो पटक्कै। हाम्रा शासकहरू यो कुरा पटक्कै बुझ्दैनन्। त्यसले गर्दा हाम्रो उद्योग धन्दाहरू भारतीय अर्थतन्त्र प्रतिस्पर्धा गर्न नसकेर पहिले चौपट भएर गए, अब जम्मै हाम्रो डुबे नि त, त्यही कारणले गर्दा डुबे क्या, त्यसको त आर्थिक कारण छैन। पछिल्लो चरणमा अब कृषिसमेत डुब्न थाल्यो। कृषिमा समेत किन निर्भर भयौँ भने त्यो खुला सिमानाको कारण त्यस्तो भएको छ। त्यसको व्यवस्थापन गर्ने र हामी जस्तो सानो देशले WTO चाहिँ सम्झौता अनुसार पनि विशेष सुविधाहरू चाहिँ हामीले लगाउन सक्छौँ र सँगसँगै सिमानाको व्यवस्थापन गर्नुपर्ने हुन्छ हामीले। त्यही यतापट्टि चाहिँ हाम्रो ध्यान जाँदैन, अनि चाहिँ खालि एकले अर्कालाई आरोप लगाउने र म चाहिँ राष्ट्रवादी हुँ भनेर बाहिर चाहिँ छाती पिट्ने अनि दिल्ली गएर चाहिँ लम्बसार पर्ने जुन प्रवृत्ति छ, सबभन्दा खराब प्रवृत्ति यही भयो। त्यसैले यसलाई बदलौँ भन्ने मेरो। त्यसको निम्ति 50को सन्धिको पुनरावलोकन गर्ने कुन तरिकाले हो? मलाई लाग्ने चाहिँ कि त युद्ध लडेर जित्ने हो, अब अहिलेसम्म हुँदैन त्यो ठुलो देशमा हामी चाहिँ युद्ध लड्दाखेरि भने राम्रो कुटनीति सञ्चालन गरेर त्यसैको निम्ति मैले जुन EPG प्रबुद्ध व्यक्तिको समूह बनाएर दुवै पक्षलाई राखेर छलफल गरेर यसलाई हल गरौँ भनेको थिएँ, त्यसलाई किन अगाडि नबढाएको, त्यसबारे किन बोल्दैन कोही पनि? मेरो गम्भीर आपत्ति चाहिँ त्यहाँ हाम्रो मिडिया पनि यो विषयमा किन बोल्दैन, त्यो त बोल्नुपर्छ तपाईँहरू भन्ने मेरो आग्रह।
त्यो खुला बोर्डर लाई व्यवस्थित गर्नका लागि यहाँले केही पहल गर्नुभयो कि त्यो इपिजीलाई गठन गरेर स्टेप बाई स्टेप जाने?
होइन इपिजी मार्फत होइन त्यस होइन त्यही राखे त्यसैमा दिएको छ त। इपिजीको त म्यान्डेटै त्यसभित्र छ। 50को सन्धिको लोकलाई चाहिँ पुनरावलोकन गर्ने र त्यसमा चाहिँ त्यो सन्धि अन्तर्गत एउटा बाँकी रहेको सीमा समस्याका कुरा जुन छ, लिम्पियाधुरा लगायतका सीमा समस्याका कुरा, त्यसको चाहिँ समाधानको बाटो पहिल्याउने र हाम्रो जुन खुला सिमाना छ त्यसको व्यवस्थापनको चाहिँ तरिका अपनाउने र हाम्रो जुन व्यापारिक सम्बन्धहरू छन्, यो हाम्रो वाणिज्य सम्झौताहरू छन्, पारवाणिज्य सम्झौताहरू छन्, त्यसको पुनरावलोकन गरेर समग्रमा भारत र नेपालको सम्बन्धलाई 21औँ शताब्दीको आवश्यकता अगाडि बढाउने भन्ने हो। त्यसैमा छ सबै त्यो प्याकेजमा। खोइ खोइ त्यो पोको चाहिँ त्यसै थन्किएर बसिरहेको छ, त्यो खोल्नु परेन हो। यो विषय उठोस् भन्ने मेरो आग्रह हो।
त्यो भारतले चाहेन, धेरै डिप्लोमेट्सहरूसँग पनि मैले यो कुरा गरेँ, भारतको इन्ट्रेस्टै छैन त्यो विषयमा भन्ने कुराहरू आइरहेको छ।
अरे बाबा, ठुलो देशले त्यही गर्छ त, सबैले त्यही गर्छ। त्यो हामीले गर्ने हो नि त, हामीले उठाउने हो नि त्यो कुरो। उसले चाहेन भने चाहिँ उलाएर बस्ने
उसले उसकै प्रतिनिधि पठाएर तयार गरिएको त्यो रिपोर्ट नलिनु यहाँलाई के लाग्छ?
होइन। लिएन त हामीले त लिए, हामीले किन नलिए भन्छ, हामीले किन नलिए, हामीले सार्वजनिकरण किन नगरे, अथवा उनीहरूसँग गम्भीर ढङ्गले वार्ता किन नगरे यिनीहरूसँग? किन तपाईँले के के कुरा हिजो दुई पक्षमा सहमति गरिएको यो प्रतिवेदन किन तपाईँले नलिएको हो, के कारणले गर्दा भन्नु पऱ्यो नि। त्यति आँट त हुनु पऱ्यो, आँखा जुधाएर बोल्न सक्नु परेन। त्यो चाहिँ नगर्ने अनि यो गिरगिर गरेर हुन्छ, किन नलिएको, कुन बुँदा नलिएको भन्ने होइन भने फेरि अर्को बनाए हुन्छ त। किन दुई पक्ष हुनु पऱ्यो। कुटनीति भनेको त लेनदेनको कुरा हो। एक पक्ष त लडाइँ लडेर जित्दाखेरि चाहिँ एक पक्षले जित्ने हो, कि त त्यसो गर्नु पऱ्यो। अहिले त्यसो गर्नु उपयुक्त हुँदैन हामीलाई, हाम्रो शक्ति सन्तुलनले। हामीले त कुटनीतिक युद्ध गर्ने हो अहिले क्या, हामीले फौजी युद्ध गर्ने होइन। कुटनीतिक युद्ध गर्न किन चाहिँ हाम्रा नेताहरूले चाहिँ खुट्टा कमाएको, किन बोली कमाएको, मुख कमाएको भन्छु मैले।
कूटनैतिक कुशलता भएन हाम्रा विचारहरू अथवा अहिले जुन भारतसँग, विशेष गरेर भारतसँग हामीहरूले जुन राखेको हाम्रा मुद्दाहरू छन् त्यो स्थापित नहुनुको पछाडि चाहिँ हाम्रो कमजोर कूटनैतिक क्षमता हो।
कमजोर राजनीतिक नेतृत्वमा त्यो दूरदृष्टि नहुनु, देशप्रतिको प्रतिबद्धता, यो जुन बुझाइ भूराजनीतिक जटिलताको विषयलाई नबुझ्नु, त्योप्रति उहाँहरूको चासो नहुनु र चाहिँ यो राष्ट्रियता भनेको चाहिँ त्यसभित्र भूगोलको सार्वभौम सत्ताको एउटा कुरा आउँछ, भौगोलिक अखण्डताको कुरा एउटा पक्ष हो। यो त राज्य रहेछ हिजो पनि थियो, भोलिसम्म रहन्छ। त्यसो सँगसँगै सीमाका व्यवस्थापनको कुरा र मुख्य रूपमा अहिलेको युग भनेको चाहिँ आर्थिक राष्ट्रियताको कुरा हो। आर्थिक रूपमा चाहिँ आफ्नो अर्थतन्त्रको रक्षा कसरी गर्ने, उद्योग धन्दाहरूको विकास कसरी गर्ने, कसरी देशभित्र रोजगारी सिर्जना गर्ने, हाम्रो तुलनात्मक लाभको जुन क्षेत्रहरू छन् त्यसको विकास कसरी गर्ने र जुन प्रत्येक चिज चाहिँ हामीले बाहिरबाट आयात गरिरहेका छौँ त्यसलाई चाहिँ विस्थापित गरेर चाहिँ कसरी चाहिँ निर्यात चाहिँ प्रवर्धन गर्ने, पचासौँ लाखमा युवाहरू चाहिँ विदेश जान जुन बाध्य छन् तिनलाई देशभित्र रोजगारी कसरी दिने भन्ने विषयमा सोचेर नै परराष्ट्र नीति सञ्चालन गर्नु पर्यो। यहाँ त विदेश युवाहरूलाई विदेश पठाउने, तिनले ल्याएको रेमिटेन्सलेबाट चाहिँ ट्याक्स उठाएर खाने, त्यसैमा चाहिँ भ्रष्टाचार गरेर चाहिँ मोजमज्जी गर्ने जुन राजनीति गयो, सच्याउनु पर्ने यहीँनिर हो। त्यसैले यो कुरो राष्ट्रिय आन्तरिक राजनीति बाह्यसँग जोडिया हुन्छ भन्ने मेरो बुझाइ हो। त्यसैले राजनीति अर्थशास्त्रीय कोणबाट, भूराजनीतिक कोणबाट पनि यी सबै विषयलाई हेर्नुपर्छ। यो हेर्ने दृष्टिकोण नपुगेको भन्छ। हाम्रा अहिले भएका नेताहरूमा यो दृष्टिकोणै छैन, अल्प दृष्टिको समस्या हो उनीहरू।
केही प्रबुद्ध व्यक्तिहरूको भनाइ अहिले अलिकति विषयवस्तु अघिकैसँग मैले जोडेँ। 1950को सन्धिले चाहिँ सुगौली सन्धि लगायत पुराना सन्धि सम्झौताहरू सबै खारेज गरिएको छ। अनि के भनाइ छ भने नेपालको जुन सुगौली सन्धिमा गुमेको भूभाग त्यो 1950को सन्धि अनुसार चाहिँ सम्पूर्ण सन्धि सम्झौता खारेज भइसकेपछि त्यो भूभाग पनि नेपालको फिर्ता हुनुपर्छ भन्ने केही एउटा मुभमेन्ट पनि चलाइरहेका व्यक्तिहरू हुनुहुन्छ, उहाँले त्यो कुरा गरिराख्नु भएको छ। यो सम्भव छ के छ यस विषयमा?
होइन, त्यो त कुरा नजाउँ। अब आफ्नो भएको मुखको गाँस निल्न नसक्ने अर्को गाँस हाल्छु भन्ने त्यो झन् सर्केर अड्केर मर्ने कुरो हो त्यो। त्यसैले त्यस्तो कुरा गर्नु आवश्यक छैन। त्यो फ्रिन्ज एलिमेन्ट त्यसलाई चाहिँ ठुलो चर्चामा नलानु, म चर्चा गर्न चाहन्छु, चर्चा योग्य विषय पनि त्यो छैन। मुख्य जुन हाम्रो सुगौली सन्धिले निर्धारित गरेको जुन हाम्रो भूगोल छ कमसेकम त्यसलाई चाहिँ रक्षा गरौँ। त्यही मध्येको पनि त त्यो लिम्पिया धुरासम्मको त त्यो पनि त प्राप्त भएको छैन, त्यो त सुगौली सन्धिले निर्धारण गरे हो। महाकाली कहाँबाट बगेर आउँछ, त्यो महाकाली पूर्वको त नेपाल हो भने त प्रष्ट लेखाएको छ नि। त्यति लिन त कोसिस गरौँ पहिले, होइन। सुस्ता लगायतको ठाउँमा सीमा भए त्यो एउटा पाटो हो। त त्योभन्दा ठुलो पाटो भने यो खुला सिमानाले गर्दा नेपालको अर्थतन्त्र जसरी भारतीय सेपमा परेर खुम्चिँदै गयो र उद्योग धन्दाहरू चौपट भए र अलिक कृषि पनि चौपट हुँदैछ र हामी पुरै परनिर्भर भएका छौँ। आयातभन्दा चाहिँ निर्यातभन्दा आयात चाहिँ 15 गुणा बढी भएर गइरहेको छ। व्यापार घाटा जुन चुलिँदैछ, युवाहरू रोजगारी नपाएर विदेश 50 लाखमा बाहिर जान बाध्य छन्। यसलाई रोक्ने ढङ्गले त्यो राष्ट्रियता क्या, त्यसमा ध्यान दिउँ भन्ने मेरो आग्रह हो। त्यसैको निम्ति त्यो इपिजीको प्रतिवेदन मार्फत यी सबै सम्झौताहरूको चाहिँ पुनरावलोकन गरेर अहिलेको समय अनुकूल बनाउँ भन्ने हो। गुदी कुरो त्यही हो, जताबाट घुमाएर ल्याए पनि सबैको साँचो त्यहाँ नै छ। त्यसलाई चाहिँ नछुने, अरू अंश अंश गर्ने कुरा चाहिँ ठगी कुरा हो भन्छु मैले क्या। जसले एक्लै अंश अंश अरू कुरा गर्ने र मुख्य कुरामा चाहिँ हात नहाल्ने, त्यसो गर्नु हुँदैन।
अन्त्यमा डाक्टर साहब, यहाँलाई अब नेपालको यो कुटनीतिमा विशेष गरेर मैले विश्लेषणका लागि एउटा प्रश्न राखेँ। जस्तो राजा महेन्द्रको भूमिका र ऋषिकेश शाहको भूमिकालाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
होइन, त्यो पुरानो युगको छन् उहाँहरू सामन्त राजा शासकहरू हो। ऋषिकेश शाहजी पनि त्यही सामन्ती खलककै मान्छे, अलिकति प्रबुद्ध पढे लेखेको हुनुहुन्थ्यो। त्यसले उहाँले किन तुलना, त्यो युगै सिद्धिसक्यो क्या नि। त्यो त पृथ्वीनारायण शाहको पालाको नेपाल चाहिँ दुई ढुङ्गा बिचको तरुल हो, चेपिएर बस खुम्चिएर बस भन्ने जुन मान्यता थियो त्यसैभित्र थियो उहाँहरूको चिन्तन। त्यो युग पुरानो भइसक्यो, अब उहाँले नल्याउँ, मरेर गइसकेका मान्छेहरूलाई। अब हामीले त त्यो भूगोलको रक्षा गर्दै त्यो जुन सिमानाहरू पनि मिलाउँछ त्यसलाई मिलाउँदै देशलाई समृद्ध बनाउँ र जुन 3 करोड नेपाली छन् तिनलाई देशभित्रै बसेर यहीँ माया गर्ने, यहीँ बस्न सक्ने वातावरण बनाउँ। नत्र हाम्रो युवा पङ्क्ति त देशमा बस्न नसकेर जुन देशलाई सराप्दै बाहिर गइरहेको छ, डरलाग्दो कुरो त्यो पो हो त। त्यस्तो राष्ट्रियमा ध्यान दिउँ भन्ने मेरो आग्रह हो।
नेपालको यो कुटनीतिको उत्तम कालखण्ड कुन समयलाई यहाँले मूल्याङ्कन गर्नुभएको छ?
होइन, उत्तम भन्ने हुँदैन, त्यो गतिशीलतामा हुन्छ, आफ्नो कालखण्डमा हुन्छ। यो सुरुमा एउटा भूगोलको विस्तार गर्ने बेला थियो, जसले भूगोलको चाहिँ सिमाना चाहिँ बनायो त्यति बेलाको चाहिँ त्यसरी मूल्याङ्कन हुन्थ्यो। तर अहिलेको भनेको लोकतन्त्रको युग, आर्थिक विकास र समृद्धिको युग हो। त्यसले देशभित्रको चाहिँ राष्ट्रिय एकता चाहिँ बलियो बनाउने र देशभित्रको चाहिँ साधन स्रोत र वैदेशिक पुँजी प्रविधि समेत ल्याएर देशको छिटो विकास गर्ने यस्तो राष्ट्रियताको युग अहिले आइसक्यो। त्यसो भएको हुनाले त्यो हिजोको कालखण्डमा पनि केही राम्रा कुरा भए, केही नराम्रो कुरा भए, अहिले पनि केही राम्रा केही नराम्रो कुरा छन्। हामी चाहिँ युग अनुसारको चाहिँ राष्ट्रियताको कुरा गर्नुपर्छ। अबको भनेको समग्र राष्ट्रियताको चाहिँ कुरा हो। त्यो बलिएको जुन जटिल भूराजनीति छ त्यसलाई केन्द्रमा राखेर अब हामीले आफ्नो चाहिँ नीति चाहिँ अपनाउनुपर्छ। र त्यो भनेको म फेरि पनि के भन्छु भने नेपाललाई चाहिँ एउटा चाहिँ शान्तिको केन्द्र बनाउने मूल नीति अन्तर्गत र चाहिँ दुई ढुङ्गा बिचको तरुल होइन, सबैसँग जोडिने चाहिँ एउटा साझा पुल बनाएर जाने यो अवधारणा अन्तर्गत चाहिँ अगाडि बढ्यौँ भने 21औँ शताब्दीको युग सुहाउँदो चाहिँ परराष्ट्र नीति बन्छ।
कनेक्टिभिटी,
त्यसले नै देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता र चाहिँ देशको समृद्धि ल्याउँछ। त्यस्तो परराष्ट्र नीतिमा जानुपर्छ भन्ने मेरो आग्रह
अहिलेको वर्तमान रसिया र युक्रेनको युद्धलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हो। यो हाम्रो निम्ति ठुलो पाठको विषय हो, किनकि युक्रेन भन्ने देश रुसी साम्राज्य र युरोपी चाहिँ साम्राज्यहरूको चाहिँ बिचमा भएको चाहिँ मुलुक हो। पहिलेदेखि दोसाँध हाम्रो जस्तै चाहिँ दोसाँध परेको मुलुक हो र बढी चाहिँ रुसी साम्राज्यले नै आफ्नो प्रभावमा बढी त्यसलाई राख्दै आयो। पछि चाहिँ ऊ आफू स्वतन्त्र बनिसकेपछि र ऊ चाहिँ फेरि पश्चिमपट्टि ढल्कन खोज्यो। पश्चिमा देशहरूले नेटो लगायतका नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन चाहिँ त्यता जान्छु भन्न खोज्यो। त्यसो भएपछि चाहिँ फेरि रुसले चाहिँ आफ्नो प्रभाव क्षेत्र भनेर चाहिँ उसले त्यहाँ हस्तक्षेप गर्न चाहिँ पुग्यो। हो, यस्तैबाट बच्नुपर्छ भन्ने मेरो भनाइ। त नेपाललाई पनि ठुला शक्तिका केन्द्रहरूले त आफ्नो प्रभाव क्षेत्र हो भनेर चाहिँ दाबी गर्न खोज्छन्। त्यस्तो बेलामा चाहिँ हामीले कूटनीतिक चातुर्यता साथ सन्तुलन मिलाएर हामी जानुपर्छ। र अहिले पछिल्लो चरणमा युक्रेनमा जुन नगएको घटना घटेको छ त्यसबाट सिकेर पनि मैले सुरुदेखि नै यो इपिजीको अवधारणा ल्याएको कारण पनि त्यसरी कूटनीतिक तरिकाले हल गरौँ र आफ्नो स्वाधीनता रक्षा गरौँ। हामी कतैपट्टि पनि ढल्कनु हुँदैन, हामी चाहिँ नेपालमा नै केन्द्रित बनेर भारतमुखी या चिनमुखी या अमेरिकामुखी भन्ने होइन, नेपालमुखी बनेर सबैसँग सन्तुलित सम्बन्ध राखौँ, नत्र एउटा अर्को शक्तिले चाहिँ हामीले चाहिँ फेरि न्यु खोजेर चाहिँ आफूतिर चाहिँ अप्ठ्यारोमा पार्ने खतरा हुन्छ भन्ने मैले भन्नुको अर्थै त्यही थियो। नभन्दै युक्रेनमा त्यही भइरहेछ, त्यहाँ चाहिँ तिनीहरूले ढङ्ग नपुर्याएर धेरै दुःख पाइरहेछन्। हामीले त्यसबाट चाहिँ पाठ सिक्नुपर्छ।
जिलेन्स्कीको उरन्ठेउलो प्रवृत्ति देखिँदैन त्यहाँ।
हो त्यही त, त्यो अलिकति दूरदृष्टि उसको त्यहाँनिर भएन। त्यसको अर्थ रुससँग झुक्नु चाहिँ हुँदैन थियो, रुसले गएर आक्रमण गर्नु त बेठिक हुँदै हो, त्यो त पाइँदैन एउटा स्वतन्त्र मुलुकमा आक्रमण गरेर गर्न चाहिँ। तर त्यो कुरालाई बुझेर ऊ पनि नेटोतिर जानुको सट्टा हामी त स्वतन्त्र भएर बस्छौँ भन्नु पर्थ्यो, हामी नेटोपट्टि पनि लाग्दैनौँ रुसपट्टि पनि लाग्दैनौँ भन्नु पर्थ्यो। जस्तै चाहिँ उदाहरण चाहिँ फिनल्यान्ड छ क्या, फिनल्यान्ड त पहिले रुसकै कलोनी थियो पहिले, तर उनीहरू आफै दोस्रो विश्वयुद्धमा लडेको छ रुसहरूसँग र पछि के सम्झौता गरे भने ठिक छ तिमीहरूसँग मिलेर बस्छौँ, तर हामी चाहिँ फेरि तिमीहरूको राष्ट्रिय हितको चाहिँ मा चाहिँ घात चाहिँ हामी पुर्याउँदैनौँ, तर हाम्रो स्वाधीनताको चाहिँ रक्षा हुनुपर्छ भन्ने शर्तमा सम्झौता गरे। त्यसरी मिलेर रुससँग मिलेर तर पश्चिमाहरूसँग सम्बन्ध बढाउँदै गएर फिनल्यान्डले चाहिँ आफ्नो विकास गरेर स्वाधीन र स्वतन्त्र देश बन्यो। र नेपालले सिक्नुपर्ने चाहिँ फिनल्यान्ड जस्तो देशबाट हो भन्छु मैले।
धन्यवाद, आफ्ना महत्त्वपूर्ण विचार राख्नुभयो र हामीलाई समय दिनुभएकोमा यहाँप्रति आभारी छौँ।
ल हस्, यहाँले यो महत्त्वपूर्ण विषय जुन उठान गर्नुभएको छ यो बारेमा चाहिँ राम्रो बहस चलोस् र चाहिँ कुनै आग्रह पूर्वाग्रह भन्ने पनि तथ्यमा आधारित भएर देश र जनता हितमा केन्द्रमा राखेर यस्ता परराष्ट्र नीतिका विमर्श बनुन् भन्ने म पनि चाहन्छु।
नमस्कार।
त्यो उठान गर्नुभएको तपाईँलाई पनि धेरै धन्यवाद।
हस्।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पिताजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनु भयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि मैले आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।